साँच्चै हामी जीवन आनन्दले बाँच्नुपर्छ, उत्सवमय बाँच्नुपर्छ र ऊर्जामय भएर बाँच्नुपर्छ। यो ऊर्जा, उत्साह र उमङ्गले बाँच्नका निम्ति ध्यान साधना नितान्त जरुरी छ। हामीले गर्ने कर्म के हो, हामी धरतीमा किन आएको हो र सँगसँगै हाम्रा चक्रहरू कस्ता छन्, यी विविध विषय जान्नका निम्ति, सिकाउनका निम्ति यति बेला मैले साँच्चै मान्ने जसको अद्भुत क्षमतालाई मैले अन्तर हृदयबाट बुझेको छु, हामीसँग उदयपुर जिल्लाबाट पूज्य गुरुदेव पवन कटुवाल आइसक्नु भएको छ। त्यो पनि बुटवलमा। भोलिबाटै बुटवलको विशेष गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 दरबार होटलमा विशाल चक्र साधना कार्यक्रम हुँदैछ। यो चक्र साधना कस्तो रहेछ त हरेक नेपालीले, हरेक यो क्षेत्रका बासिन्दाले बुझ्न चाहेका छन् र जान्न चाहेका छन्। बुटवल एकपटक, तिलोत्तमा एकपटक जाग्दैछ। अब साधना बिना, ध्यान बिनाको जीवन कल्पना नगरे हुन्छ। आउनुहोस्, यति बेला पूज्य गुरुदेवलाई म स्वागत गर्दैछु। गुरुदेव, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ, एकदमै आरामै।
आराम हुनुहुन्छ? बुटवलमा पहिलोपटक तपाईँले पाइला टेक्नुभयो, तर बुटवलमा पाइला टेकिसकेपछि यहाँको ऊर्जा कस्तो महसुस गर्नुभयो, यहाँको दृश्य कस्तो छ भन्ने म सोध्न चाहिनँ, यहाँको ऊर्जा कस्तो महसुस गर्नुभयो?
हजुर हजुर, बडा अद्भुत छ यहाँको यो क्षेत्रको चाहिँ मलाई एकदमै धेरै तान्यो। सम्भवतः मलाई यहाँको ऊर्जाले नै तानेर यहाँको तपाईँ जस्तो व्यक्तित्वहरूले नै मलाई यो स्थानसम्म, यो क्षेत्रसम्म मलाई ल्याउनु भयो र मलाई असाध्यै धेरै आन्तरिक खुसी प्रदान भएको छ। म भित्रैबाट खुसी छु र यहाँको व्यक्तिको ऊर्जा हेर्दा पनि असाध्यै सकारात्मक र उहाँहरूको त्यो भाव हेर्दा, बुझ्दा, बोल्ने शैलीहरू हेर्दा असाध्यै राम्रो लाग्यो। म एकदमै प्रसन्न, प्रफुल्ल।
जस्तै अब 27, 28, 26, 27, 28 3 दिन तपाईँले चक्र साधना सिकाउँदै हुनुहुन्छ।
26 हजुर हजुर हजुर
यद्यपि चक्रको बारेमा धेरै मानिसहरूले सुनेका छन् र कैयौँ त्यसका खालका ध्यान साधनासँग जोडिएर पनि चक्र साधना गरेका कुराहरू त गर्छन्, तर खासै चक्र साधनाको माध्यमबाट ती चक्रहरू वास्तवमा खुले जस्तो मैले अनुभव गरिनँ कि।
हजुर हजुर हो हो,
अब के यो 3 दिनको बसाइमा हरेक नागरिकले चक्र के हो, चक्रको अनुभव गर्ने मौका पाउला नि त, जो जोडिँदैछन्?
बिल्कुलै बिल्कुलै 100% हामी हाम्रो चक्रसँग हामीले कुरा गर्न मिल्छ, चक्रसँग हामी खेल्न मिल्छ। किनभने यो चक्र बडा अद्भुत छ। म भित्रका विभिन्न पोइन्टहरूमा, केन्द्रहरूमा मैले तिनै चक्रहरूसँग मैले कसरी सहकार्य गर्ने, ती चक्रलाई कसरी बुझ्ने, कसरी थाहा पाउने, कसरी जान्ने भन्ने विषय हामीलाई कसैले सिकाइदिएनन्। यो वास्तवमा भन्ने हो भने त्यति अद्भुत, त्यति अप्ठ्यारो, त्यति असहज विषय होइन। मनुष्यले चाह्यो भने आफैभित्र भएको खुसीको द्वार आफै प्रकट गर्न सक्छ। तर हामी दुःखमा छौँ, कोही व्यक्ति आज खुसी हुन सकिरहेको छैन, कोही व्यक्तिको भित्र आत्मविश्वासको कमी भइरहेको छ, कुनै व्यक्ति बोल्नलाई निपुण छैन, बोल्न सक्दैन, अस्पष्टता हुन्छ, उसले आफ्ना कुराहरू अभिव्यक्त गर्न सक्दैन भने सङ्कल्प राम्रो गहिरो सङ्कल्पको अनुसार उसले आफ्नो जीवन चल्न सकेको छैन भने हामीलाई यहाँबाट के बुझ्न सक्छौँ भने चक्रमा समस्या छ भनेको चक्रमा ऊर्जा पुगेको छैन पर्याप्त मात्रामा, र तिनै चक्रको पोइन्टहरूलाई हामीले एक्टिभेट गर्न सकिन्छ। यो एकदमै सजिलोसँग हामी 3 दिनमा गर्छौँ।
3 दिनभित्र वास्तविक जीवन के रहेछ मानिसले बुझ्ने मौका पाउँछ है।
हजुर,
त्यसो भए
यो अब हामीले भनिरहनु भन्दा पनि तपाईँले अनुभव गर्ने विषय हो। कसैलाई पनि आफ्नो अनुभव भइसकेपछि फेरि पुनः व्याख्या गर्न जरुरत हुँदैन। त्यसकारण 7वटा चक्रहरू छन्, यी 7वटै केन्द्रहरू कोही न कुनै न कुनै एउटा डोमिनेन्ट हुन्छ। कुनै व्यक्ति बोल्ने कला, बोल्ने क्षमता लिएर जन्मिएको हुन्छ, कुनै व्यक्तिभित्र आत्मविश्वास, साहस, हिम्मतले जन्मिएको हुन्छ, कोही व्यक्ति खुसी भएर जन्मिएको, खुसी आफूभित्रको त्यो खुसीलाई उजागर गरेर जन्मिएको हुन्छ, र कोही व्यक्तिभित्र हेर्न सक्नुहुन्छ। त्यसकारण हरेक व्यक्तिभित्र केही न केही हुन्छ भन्छौँ नि हामी, होइन? त्यो बीज रूपमा छ। यसलाई जागरण गर्ने है, यसलाई जागरुक गर्ने चाहिँ हामीभित्र कसरी जाने, हामीभित्र अन्तर्मुखी कसरी बन्ने, अब यसमा चाहिँ गुरुको कृपा र हाम्रो केही प्रयासद्वारा हामीले यसलाई 3 दिनमा सक्छौँ।
तपाईँ घना बस्तीको बिचमा यति ठुलो जनघनत्व भएको ठाउँमा आउनु भएको छ, रूपन्देही जिल्ला भनेको हामी त्यसरी बुझ्ने गर्छौँ, हामी यही ठाउँको बासिन्दा पनि हो।
हजुर हजुर हजुर,
अब यहाँका बासिन्दाले साँच्चै लाभ लिएला नि त?
बिल्कुल।
किन मान्छे ध्यानमा जानुभन्दा अगाडि के होला र भन्ने सोचेर जाने गर्छ क्या जहिले पनि।
अब हाम्रो यो सबैभन्दा बिग्रिएकै मनस्थितिबाट हो, आफ्नो धारणाबाट हो। किनभने हामी कसैलाई पनि जज गर्नु अगावै है, हामी कुनै पनि विषयमा जज गर्नु अगावै त्यो विषयमा गहिरेर जाँदैनौँ। हामीभित्रको कमजोरी नै यही हो। भनिन्छ डोन्ट जज book by its cover. कहिले पनि त्यो कभर हेरेर त्यो बुकलाई जज गर्नु भएन के। हामीभित्र त्यो गल्ती यहीँबाट हुन्छ। मैले समुद्रमा गइसकेपछि समुद्रमा डुबे भइहाल्यो नि, आएर हेरे भइहाल्यो नि, अनुभव गरे भइहाल्यो नि। जसले अनुभव गर्यो उसलाई त फेरि भनिरहनु जरुरत छैन, हैन? स्वयंभित्रको कुरा, आफूभित्रको आन्तरिक कुरा हो। त्यसकारण त्यसलाई बाहिरबाट यस्तो होला, बाहिरबाट उस्तो होला किन भन्ने, जे छ त्यो कुरालाई आउनुहोस्, यो चक्रको अनुभव गर्नुहोस्। म सबैलाई स्वागत गर्न चाहन्छु यहाँ।
यसपालि हामी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 जहाँ दरबार होटल योगी कुटीमा छ त्यहाँ हामी जोडिनु पर्यो होइन, बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म।
हजुर हजुर हजुर, 3 दिनसम्म हामी एकदम रमाइलो गर्छौँ। थाहै नपाइकन 3 दिनलाई 3 घन्टा जस्तो बनाएर हामी साधना गर्छौँ र 3 दिनभित्रै हामीले 90% रिजल्ट आउँछ। अहिलेसम्मको हाम्रो अनुभवले 90% रिजल्ट आएको छ, 10% एक्सेप्सन हुन्छ। यो जहीँ पनि हुन्छ।
जतिजना सहभागी बन्नुहुन्छ र यदि अन्य व्यक्तिले पनि सहभागिता जनाउने चाहना राख्नुभयो भने पछि पनि बुटवलमा कार्यक्रम गर्न सक्ने अवस्था रहला नि त।
100% हामीले यो यति चाहेका छौँ, बुटोललाई यति, बुटोलप्रति यति प्रेम जागेको छ। फेरि यहाँहरू जस्तो हुनुहुन्छ, सबैजनाले हामीलाई यति प्रेमपूर्वक बोलाउनुहुन्छ र पक्कै पनि यो बुटोल पहिलोपटक होइन, म बार बार आउनेछु। र बुटोलको यति धेरै यो जुन हेर्दाखेरि त्यो मुस्कान, तपाईँभित्रको जुन यहाँको ब्युटी होइन, यहाँको एकदम भद्र भलाद्मी जुन व्यक्तित्वहरू, अब खोज सबैजनाभित्र चाहिँ एउटा आध्यात्मिक खोज चाहिँ जाग्दैछ है। बुटोलले पक्कै पनि यस्ता अवसरहरू पाउनुपर्छ। बुटोलले आगामी दिनमा समेत यस्ता अवसरहरूबाट गुज्रिनुपर्छ र बुटोल अझ शान्त हुनुपर्छ, अझ खुसी भएर बाँच्नुपर्छ। जीवनका सबै सम्भावनाहरू हामीले उजागर गर्नुपर्छ। यसरी हामी अगाडि बढ्नुपर्छ भन्दै यस पटकको कार्यक्रम चक्र साधना बुटोलमा हुँदैछ।
एउटा प्रसङ्ग गुरुदेव, मृत्यु निश्चित हुन्छ, प्रारब्धमा जे लेखियो त्यो हुन्छ भन्ने भनाइ छ। यदि हामी साधनासँग जोडिएर अझ बढी आफ्नो जीवनको भनौँ न आयुलाई बढाउने चाहना राख्यौँ भने त्यो सम्भावना हुन्छ
सम्भावना यहाँ असम्भव भन्ने नै केही छैन संसारमा, यो ब्रह्माण्डमा है।
संसारमा।
किन भन्दाखेरि सबै कुराहरू मेरो मनमा जे जे विचार चलिरहेको छ त्यो पहिले नै भएका कुराहरू, म नयाँ होइन। कतिजनालाई लाग्न सक्छ कुनै मान्छेले गफ दियो, केही भनिदियो होइन, नचाहिँदो कुरा भन्यो, उसको मनमा जे जे आयो नि त्यो काहीँ न काहीँ भएको कुरा आयो, नभएको कुरा आउनै सक्दैन, त्यो असम्भव कुरा आउँदै आउँदैन। त्यसकारण सबै ती मेरा सम्भावना हुन् र ती सबै घटनाहरू हुन सक्छन् जुन तपाईँले उठाउनुभयो। आयु बढाउने सबैभन्दा पहिलो कुरा त जन्म छ, मृत्यु निश्चित छ। जन्म जुन दिन हामी जन्मिसकेका छौँ, हामीलाई थाहा भइसक्यो कि मृत्यु अवश्यम्भावी छ, मृत्यु टार्दैन है, मृत्यु टारिँदैन। तर यदि हामी सजग भयौँ, हामी आफ्नो जीवन अध्यात्ममय बनायौँ र मभित्रको स्वास्थ्य मैले बाहिर यो ब्रह्माण्डबाट आफूमा ग्रहण गर्न सकेँ, मभित्र त्यो प्रेमै प्रेमले भरिन सकेँ, खुसी नै खुसी भएर बाँच्न सकेँ, म प्रेमपूर्ण भएर जीवन जिउन सकेँ भने म अहिले जति बाँच्ने छु यसको कैयौँ गुणा बढी म आफ्नो जीवनमा स्वस्थ भएर जीवन बाँच्न सक्छु। जीवन स्वस्थ जिउने कला पनि हो। स्वास्थ्य म भित्र छ, बस त्यसलाई एक्टिभेट कसरी गर्ने होइन, हामीले त्यसलाई स्टिमुलेट कसरी गर्ने। जस्तो हर्मोन हामीभित्रै छ, त्यो हर्मोनलाई स्टिमुलेट कसरी गर्ने त्यो चाहिँ हामीले जान्नुपर्छ र यो योगले, ध्यानले र साधनाले सक्छ।
म धेरै समय गुरुदेवसँग लिँदिनँ किनकि महत्त्वपूर्ण विषयमा हामी केन्द्रित रहेर कुरा गरिरहेका छौँ। अन्त्यमा फेरि पनि जसले हामीलाई हेरिराख्नु भएको छ, जहाँ रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 योगीकुटीको दरबार होटलमा जुन भोलि 26 गतेबाटै 3 दिनको चक्र साधना हुँदैछ, यस सन्दर्भमा स्वयं गुरुदेवले के आह्वान गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म जति पनि मित्रहरू हुनुहुन्छ, जति पनि प्रेमल आत्मनहरू हुनुहुन्छ, जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, एकपटक भए पनि जीवनको परम त्यो सम्भावनाको अवस्थामा यदि तपाईँ आफूलाई लिएर जान चाहनुहुन्छ, मभित्र वास्तवमा मैले मभित्रको क्षमतालाई यदि जान्न चाहनुहुन्छ र म यस्तो बन्न सक्छु है, म यस्तो गर्न सक्छु है भनेर थाहा पाउन चाहनुहुन्छ भने तपाईँकै लागि हो चक्र साधना। एकपटक चक्र साधना लिएर कमसेकम हाम्रो जीवनलाई धन्य बनाऊ। र यस चक्र साधनाले हामीलाई केही भन्न पर्दैन, केही गर्न पर्दैन, स्वयं जाग्ने है, जाग्ने कला। र भगवान गौतम बुद्ध पनि सामान्य मनुष्यबाट यिनै सात चक्रबाट बिस्तारै उहाँको मोक्ष प्राप्ति भयो। र यसरी नै हामीभित्रको मोक्षता अथवा हामीभित्रको त्यो परम आनन्द हामीले प्राप्त गर्न सक्छौँ। सबैप्रति शुभभाव, सबैप्रति प्रेमभाव र हार्दिक निमन्त्रणा।
महत्त्वपूर्ण समय दिनुभयो गुरुदेव, म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद छ खेमराजजी, हामीसँग बारम्बार जोडिनु भएको छ, धेरै प्रेम छ यहाँप्रति र गुरु कृपाप्रति। हस्, धेरै धेरै धन्यवाद।
आदरणीय महानुभावहरू, यसपटक हामी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 मा रहेको दरबार होटलमा पुगौँ, त्यो पनि 26 गते बिहान 6:30 बजे नै। जीवन यदि बुझ्ने हो भने, जीवन जान्ने हो भने चक्र के रहेछ, हाम्रो चक्र कहाँनिर खराबी रहेछ, त्यो सुधार्ने हो भने सबै आइदिनु होला, जुट्नु होला, किनकि यस्तो अद्भुत क्षमताको गुरुदेव पाउन जीवनमा गाह्रो पर्छ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। ओम गुरु।
हस्, ओम गुरु।